हामी राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने केन्द्रीय समितिको बैठकमा रहेका छौँ। पार्टीलाई एउटा विषम परिस्थितिमा राजनीतिक घटनाक्रम अन्तर्गत रहेर विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना गरिरहेको कुरा यहाँलाई अवगतै छ। पार्टी सभापतिमाथिको आक्रमण, राजनीतिक प्रतिशोध, विभिन्न षड्यन्त्रहरू उपयोग गरिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ भनेर अहिलेका राजनीतिक दलहरूले गरेको प्रयास जगजाहेरै छ। जनताले त्यसलाई प्रष्ट देखिरहेका छन् र जनताले यी राजनीतिक दललाई जिस्काइ पनि रहेको अवस्था छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी देशको जिम्मेवार राजनीतिक दल मात्र होइन, देशको चौथो ठुलो राजनीतिक दल हो र सशक्त प्रतिपक्षी हो भन्ने कुरा पनि यहाँलाई अवगतै छ। जस्तासुकै परिस्थितिमा पनि ती सबै समस्याहरूलाई चिरेर अगाडि बढ्ने जिम्मेवारी र तमाम नेपाली जनताले देखेको त्यो सपना र विश्वासलाई बरकरार राख्दै पार्टीको रूपमा साङ्गठनिक गतिविधि अगाडि बढाउन, राजनीतिक गतिविधि अगाडि बढाउन र जनपक्षीय मुद्दाहरूलाई सशक्त रूपमा खबरदारी स्वरूप उठाएर सरकारलाई ती मुद्दाहरू सम्बोधन गर्न बाध्य बनाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी छ। यतिखेर सोही प्रक्रिया अन्तर्गत यो दुई दिने विस्तारित केन्द्रीय समितिको बैठक तय भइरहेको छ। बैठकमा पहिलो दिनमा हामीले विशेष गरी स्थानीय तहको उपनिर्वाचनसँग जोडिएका विषयहरू छलफल गर्दैछौँ। त्यो छलफल गर्ने क्रममै छौँ अहिलेसम्म हामी। त्यसपछि सङ्गठनको समीक्षा र सङ्गठनको रणनीति, भावी रणनीति विषयमा पनि हामी छलफल गर्दैछौँ। सङ्गठनलाई सबलीकरण गर्ने, जागरुक गर्ने र प्रशिक्षण गर्ने पाटोमा पनि हामी छलफल गर्दैछौँ भने सहकारी सम्बन्धी अध्यादेश 2081 जुन सरकारले अहिले ल्याएको छ र सहकारीको समस्या समाधान गरेर सहकारी पीडितहरूलाई न्याय दिने, सहकारीका वास्तविक ठगहरूलाई कटघरामा उभ्याउनु पर्ने गरी काम गर्नुपर्ने बेलामा जुन अध्यादेश मार्फत सरकारले आफू र आफूलाई बचाउने प्रयास गर्ने, सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा उसले खेलेको भूमिका, यो अध्यादेश मार्फत खेलेको भूमिका र सहकारी ठगी प्रक्रियामा जोडिएका आफू र आफ्ना दलका नेताहरूलाई बचाउने प्रक्रियामा जुन प्रवृत्ति देखाएको छ त्यसको पनि सशक्त यतिखेर विरोध भइरहेको छ। हामी त्यो विषयमा पनि विश्लेषण गर्नेछौँ भनेदेखि विशेष गरी कानुनको प्रिन्सिपल, मूल प्रिन्सिपलमै रहेर कानुनका लुपहोल उपयोग गर्दै यस्तो एउटा दफा ल्याएको छ जुन दफाले सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र अप्ठ्यारो पार्ने गरी पनि एउटा दफा छिराइएको छ। यो अध्यादेशको सबै पाटोबाट पनि हामी चिरफार गर्नेछौँ र हामीले राजनीतिक रूपमा दिनुपर्ने स्टेटमेन्ट पनि दिनेछौँ यसपछि। र पार्टी संरचना सम्बन्धमा प्रारम्भिक छलफल हुनेछ भने पहिलो दिनको समीक्षा र दोस्रो दिनको लागि तयारी गर्नेछौँ र 21 गतेको रहेका केही विषयहरू चाहिँ संविधान संशोधनको विषय अहिले विशेष गरी यो दुई तिहाईको सरकार बनेर बेला न कुबेला विशेष गरी समय सन्दर्भ नमिल्दै गर्दाखेरि पनि यतिखेर संविधान संशोधनको विषय उठान गरेर आफ्नो औचित्य पुष्टि गर्ने प्रयास गर्दै गर्दाखेरि जनतामा नाङ्गिएका यी दुई तिहाईबाट बनेका सरकारहरूकोले जुन कुरा उठाइरहेका छन् त्यो विषयलाई जोडेर संविधान संशोधनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषय पनि हामी छलफल गर्नेछौँ। केन्द्रीय समितिको बैठकमा रहेका छौँ। पार्टीलाई।